जय आमा पाथिभरा, जय पशुपतिनाथ। पाथिभरामा म यहाँ आएर सेवा गरेको चाहिँ धेरै एक महिनै हुनु लाग्यो होइन गुरुदेव?
हजुर।
अब यहाँ पहिलो कुरा त मौसमको कारण, दोस्रो कुरा हाम्रो मोबाइल चार्ज हुँदैन। अनि यहाँहरू सम्पूर्ण भक्तजनले चाहिँ मलाई भेटी जो सोह्र सिँगार, उहाँहरूले चाहिँ मलाई भेटी सोह्र सिँगार सबै सामानहरू, पूजाको सामग्रीहरू पाथिभरा यहाँ ल्याइदिनु पठाउनु भएको थियो। र उहाँहरूको मैले सबै कसैको लाखबत्ती थियो। र म के भन्न चाहन्छु भने मलाई विश्वास र मलाई भरोसा गरेर जो जो भक्तजनले मलाई भेटी पठाउनु भयो उहाँहरूको भेटी चाहिँ पाथिभरा मातालाई मैले अर्पण गरिसकेको छु है। अनि सन्तान माग्नुहुने समिता बहिनी लगायत सम्पूर्ण भक्तजन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राम लक्ष्मण जस्तो पुत्र मिलोस् र पुत्री मिल्दाखेरि चाहिँ गङ्गा जमुना सरस्वती हाम्रो आमा पाथिभरा जस्तो पुत्री मिलोस्। र कतिपय भक्तजनले चाहिँ जग्गा जमिन बिक्री होस् भनेर मलाई भन्नुभएको छ, उहाँहरूको चाहिँ जग्गा जमिन बिक्री होस्। र कतिपय भक्तजनले चाहिँ मलाई मान सम्मान पद उन्नति होस् भन्नुभएको छ, त्यो पनि पाथिभरा माताले पुरा गरिदिउन्। र कतिपय भक्तजनले चाहिँ मलाई चाहिँ जुन जप तप साधना गर्दै हुनुहुन्छ हाम्रो माताजीहरू अनि हाम्रा गुरुजनहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ जप तप साधना पूर्ण होस् भनेर पाथिभरा मातालाई म प्रार्थना गर्छु। र आदि धेरै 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 कुराहरू छ र मैले भनेर अब एकदमै लामो भिडियो हुन्छ होला। जुन यो भिडियो हेर्नुहुने अम्बिका पाठक बहिनी, टिका पाठक बहिनी, सु बहिनी, मेरो सम्पूर्ण नरनाता कुल कुटुम्बमा अनि मलाई बिमला बहिनी लगायत धेरै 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 दाजु बहिनी दिदीभाइ हजुरहरूको सम्पूर्णको जो जो मनोकामना, जो जो इच्छा थियो त्यो मनोकामना चाहिँ पाथिभरा माता पशुपतिनाथ पृथ्वीले बोक्नु भएको, आकाशले छेक्नु भएको, हाम्रा चाहिँ अग्रज पितृहरूले मान्दै ल्याउनु भएको देवदेवी, सम्पूर्ण देवदेवीले चाहिँ सम्पूर्ण श्रद्धालु भक्तजनको मनोकामना पुरा होस् र रक्षा गरून्। एक मिनट है। अनि यो घन्टी चाहिँ जो जो भक्तजनले सुन्नु भएको छ हजुरहरू सबैको मनोकामना पूर्ण होस् है।
पाथिभरा माता की जय। पाथिभरा माता की जय।
ल यहाँहरूलाई मुरी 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 धन्यवाद है। मेरो फेसबुकमा चाहिँ तामाङ छ, टिकटक म।
के तामाङ भन्नु?